Hello everyone, welcome to Nipesh Pradhan Vlogs. र आज म तपाईँलाई एउटा सर्ट भिडियो लिएर देखाउने छु कि म चाहिँ आज सालुगढा अफिसतर्फ लागिरहेको छु। अनि आज चाहिँ म गाडीमै गएको नि सालुगढा हो, ज्यादा धुलो छ त्यो बाटोमा। अरू बेला तपाईँलाई बाइकमा भ्लग गर्दै देखाउने थिएँ होइन। आज चाहिँ म सालुगढा गाडी लिएरै गएको। र यो चाहिँ म चाहिँ तपाईँहरूलाई के देखाउँदैछु भने मेरो गाडीको इन्टेरियरबाट कस्तो देख्छ सालबारी है। यो चाहिँ सालबारी अहिले झन्डै झन्डा लागिरहेको छ। यो झन्डा चाहिँ कसको हो भन्दाखेरि चाहिँ तपाईँको यो झन्डा चाहिँ हाम्रो हनुमान जयन्ती आउँदैछ र त्यसको लागि सालबारीमा एकदम झन्डा लागिरहेको छ। तपाईँलाई हेर्नुहोस् न, मेरो को ड्राइभर सिटबाट पनि देखाउन ट्राई गर्दैछु, सबै त भ्यू है, यताबाट पनि देखाउन ट्राई गर्दैछु। यो चाहिँ झन्डै झन्डा लागिरहेको छ, अहिले झिलिलिली बनाइदिइरहेको छ। ओरेन्ज कलरको झन्डा सालबारीमा सब लागिरहेको छ, सालबारी बजारभरि लागिरहेको छ झन्डा, वरिपरि हेर्नुहोस् त हो। अनि म चाहिँ आज सालबारीबाट चाहिँ तपाईँको सालुगढा अफिस लागिरहेको। आज फेरि 31 मार्च भएर है क्लोजिङको अलिकति प्रेसर पनि छ, टार्गेट अलिक पुगेको छैन गाडीको, र त्यसको लागि एक दुईवटा फाइलहरू बुझाउनु पनि गएको अफिस। र त्यही बुझाउँदा बुझाउँदा तपाईँहरूलाई पनि एउटा मेरो गाडीको इन्टेरियर भ्यू है, इन्टेरियरबाट कस्तो देख्छ सालबारी 360 भ्यू देखाउने छु। म एक्लै जाँदैछु यहाँनिर, मेरो टिमहरू अहिले एकछिनबाट अफिसमा भेट्छु। अनि यो चाहिँ तपाईँको सालबारीको डाँगापुर जाने बाटोको भ्यू हो है। र भन्नु त अरू केही पनि छैन, यसरी नै म ट्राभल गर्दै गर्दाखेरि भ्लगहरू बनाइरहन्छु यसरी है। अनि अब यहाँ मेरो तेल पनि निकै भएको थियो गाडी नचलाएको, तेल पनि फ्युल अप गर्नुपर्ने छ। पर डाँगापुर पेट्रोल पम्पमा एउटा इन्डियन ओइल भन्ने छ, त्यहाँ गएर चाहिँ तेल फ्युल अप गर्नुपर्ने छ यहाँनिर हो। तपाईँको टक्क तेल हालिराख्नुपर्छ गाडीमा, फ्युल अप कोही बेला इमर्जेन्सी चाहिन्छ नि त गाडीमा तेल हो। निकै भएको थियो नि त गाडी पनि नकुदाएको क्या, बाइकमा हिँड्ने बानी भएर गाडी पनि कुदाएको थिइनँ। अनि तेल हाल्छु, तेल हाल्नु पनि तेल हाल्ने के अरे खोल्ने पनि बिर्सिसकेको रहेछु नि, खोज्दा खोज्दा भयो हेर्नु न, तेल खोज्नु तेल हाल्ने पनि त्यो फ्लुइड लिड क्या, फ्लुइड तान्नु पर्ने थियो नि त। यहाँ चाहिँ तेल हालेर चाहिँ अब लागेको यो डाँगापुर टेर्सो अगस्त 19को छेउमा हो। यहाँबाट म यो भ्यू खोज्दैछु क्या, कस्तो कहाँबाट चाहिँ दामी देख्दो रहेछ भ्यू भनेर यसो हेर्दैछु। मेरो गाडीको चाहिँ त्यो पोजिसन क्या, 360को पोजिसन बनाउनु खोजेको कि त्यहाँ क्लेम गर्ने जग्गा रहेन रहेछ नि त, कता चाहिँ क्लेम गरेर ठिक हुन्छ भनेर चाहिँ हेर्दैछु म। यसो कुन चाहिँ भ्यू तपाईँहरूलाई ठिक लाग्यो, कुन चाहिँ एङ्गल ठिक लाग्यो भन्नुहोस् है, मलाई कमेन्ट गर्नुहोस् है। म हेर्दैछु कहाँनिर चाहिँ फिक्स गर्नुपर्छ, जब गाडीमा चाहिँ म भ्लग बनाउँछु है, गाडीभित्रबाट कहाँबाट चाहिँ फिक्स गर्नुपर्ने रहेछ भनेर त्यो भ्यू हेर्दैछु कि अलिकति भिडियो यताउति भएको छ। अन्त यहाँबाट पनि एक्ज्याक्ट अलिक राम्रो त राम्रै देख्दैछ, तर पनि अलिकति त्यो डल्लै अगाडिको भ्यू क्या, बनेटको भ्यूहरू काटेर अगाडि आउँछ, कसरी ल्याउनु भन्ने भइरहेको छ नि त मलाई, अगाडि ल्याउनु पर्ने रहेछ। यो भ्यू पनि ओभरअल ठिकै छ। यो त 90 डिग्रीको भ्यू जस्तो लाग्दैछ मलाई, 90 डिग्रीहरू जस्तो। यो म माथि अब अलिक परबाट चाहिँ म माथि सनरुफपट्टिबाट क्या हेर्नु पऱ्यो कस्तो देख्दो रहेछ डाँगापुर है। यो चाहिँ सनरुफबाट चाहिँ कस्तो चाहिँ देखिन्छ है अगाडिको भ्यू, हरियाली हरियाली छ नि, यतिखेरसम्म ग्राउन्डहरू छ है। यसको चाहिँ सनरुफ भ्यू हेर्नुपर्छ मेन चाहिँ, एङ्गल खोजी हिँड्दैछु नि म, कस्तो ठिक हुने रहेछ फर्दर भ्लग्सको लागि है भनेर चाहिँ म अब यहाँ माथिबाट चाहिँ सनरुफ भ्यू हो यो चाहिँ, सनरुफबाट चाहिँ यस्तो देख्दो रहेछ। कस्तो एङ्गल चाहिँ तपाईँहरूलाई, कुन चाहिँ एङ्गल, सरी, कुन चाहिँ एङ्गल चाहिँ तपाईँहरूलाई ठिक लाग्छ मलाई कमेन्ट गर्नुहोस् है। यो एङ्गल पनि मलाई दामी लाग्यो, यो एङ्गल पनि दामी देख्दो रहेछ है। यतिको भ्यू हेर्नुहोस् त।
र यसरी नै म चाहिँ आज भिडियो चाहिँ दार्जिलिङ मोडसम्म मात्रै बनाउनु पऱ्यो भनेर, यो चाहिँ रियर भ्यू हो, दार्जिलिङ मोडसम्म मात्रै बनाउनु पऱ्यो भनेर सोचिरहेको छु, किनकि अलिकति टाइमको अभावले गर्दाखेरि है, अफिस छिटो पुग्नुपर्ने छ नि त।